लमजुङको क्लोसा सोथार 1 बागलुङपानीमा 17 घर परिवार छन्। केही वर्ष अघिसम्म पर्यटकको चाप रहेको बागलुङपानीका सबै घरहरू होटल व्यवसायी हुन्। व्यवस्थित पूर्वाधार र संरचना भए पनि गाउँका कसैको पनि व्यक्तिगत लाल पूर्जा छैन। उनीहरू सबैले स्थानीय जनज्योति माध्यमिक विद्यालयलाई वार्षिक कर तिरेर विद्यालयकै जग्गामा बस्ती बसाएका हुन्। व्यावसायिक प्रायोजनको लागि वर्षौंदेखि बसेको बस्तीमा पछिल्लो समय व्यवसाय पनि नभएको र जग्गा पनि आफ्नो नभएपछि विकल्प खोज्न बाध्य भएको स्थानीयको भनाइ छ।
पहिला पहिला चाहिँ व्यवसाय धेरै नै हुन्थ्यो, पर्यटक आउँथ्यौँ, व्यापार हुन्थ्यौँ। अहिले चाहिँ व्यापार पनि छैन र जग्गा पनि थाहै लालपुर्जो छैन। हामी सधैँ यो लालपुर्जो नभएको स्कुलमा कर तिर्नुपर्छ वर्षैप्रति।
लामो समय बसेर जग्गाको भोग चलन गरे पनि लाल पूर्जा नपाउने भएपछि त्यहाँ बस्नुको कुनै औचित्य नभएको स्थानीयको भनाइ छ। जग्गा आफ्नो नाममा नभएको र छोराछोरीकै भविष्यका लागि पनि बस्ती उठ्नुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ।
पछिको पिँढीको लागि बच्चाहरूलाई पनि हेर्नु पर्यो। अब हामी चाहिँ सधैँ स्कुलको चाहिँ अन्तरमा बसेर अब कहिले पनि आफ्नो नाम पास हुनु नसक्ने भयो। त्यही अन्तमा गाउँपालिकाले त्यसो गरिन्छ भने पछि सदाइको उ गरिदिन्छ भने त्यो स्वागत योग्य छ।
स्थानीय सरकारको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण हुने उनीहरूको आश छ। स्थानीय सरकारलाई छिटोभन्दा छिटो विकल्प खोजिदिन उनीहरूले आग्रह गरेका छन्। बस्ती स्थानान्तरणको विषयमा स्थानीय सरकारले पनि विकल्प खोजिरहेको गाउँपालिकाले जनाएको छ।
कोलासोतर 1मा यो श्री जनज्योति माविको चाहिँ लालपूर्जामा रहेको जग्गामा चाहिँ यहाँ चाहिँ लगभग 17 घर जति छ। यसलाई चाहिँ पहिल्यैदेखि चाहिँ यहाँ बसेको कारणले चाहिँ सबैले चाहिँ दबाब दिएका कारण हो। अहिले चाहिँ हामीले चाहिँ यो कोलासोतर गाउँपालिका र वार्ड नम्बर 1ले चाहिँ हामी एउटा प्लान बनाइरहेको छौँ। त्यो चाहिँ उताको चाहिँ डाँडामा चाहिँ हामीले चाहिँ यो बस्ती नै उता सार्ने भन्ने चाहिँ प्लान गरिरहेका छौँ। यसलाई चाहिँ केही कोलासोतर गाउँपालिकाबाट पनि सहयोग गर्ने भन्ने चाहिँ गरिरहेछौँ हामीले।
बस्ती स्थानान्तरण र पुनर्निर्माण गर्दा गाउँपालिकाले पनि केही सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। जनता समाचारका लागि सन्देश पौडेल, लमजुङ।